साथीहरू, अहिले चाहिँ बजारमा चाहिँ विभिन्न कम्पनीहरूका सेयरहरू खुलिरहेका हुन्छन्। त सेयरहरू चाहिँ हामीले चाहिँ विभिन्न सेयर मार्केटमा गएर चाहिँ हामीले सेयर किन्ने बेच्ने चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ। त हामीले विभिन्न कम्पनीहरूका सेयर चाहिँ कसरी किन्न सक्छौँ घरमै बसेर आफ्नो मोबाइलबाट, यो सम्बन्धी जानकारी पाउनु जरुरी छ। त यसको लागि चाहिँ आजको भिडियोमा चाहिँ हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ कसरी चाहिँ हामीले चाहिँ विभिन्न कम्पनीका सेयरहरू चाहिँ आफ्नै मोबाइलबाट चाहिँ अप्लाई गर्न सक्छौँ र सहिलेसँग किन्न सक्छौँ। त आउनुहोस् आजको टपिकमा जाउँ हामी। हेलो साथीहरू, नमस्कार। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। त साथीहरू, आजको टपिकमा चाहिँ हामीले आफ्नै मोबाइलबाट चाहिँ मेरो सेयर एकाउन्टको मद्दतबाट कसरी हामीले सहिलेसँग चाहिँ विभिन्न सेयर तथा डिबेन्चरहरू चाहिँ सहिलेसँग अप्लाई गर्न सक्छौँ। कुनै पनि कम्पनीहरूले इस्यु गरेका हुन्छन् पब्लिकको लागि र ती सेयरहरू तथा डिबेन्चरहरू हामीले चाहिँ आफ्नै मोबाइलमा घरै बसेर चाहिँ कसरी चाहिँ अप्लाई गर्न सक्छौँ, यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। त साथीहरू, साथै चाहिँ आज हामीले चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडले चाहिँ डिबेन्चर जारी गरेको छ। त्यो डिबेन्चरको लागि चाहिँ कसरी हामीले अप्लाई गर्न सकिन्छ, के कति चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट रहेको छ, कोही कति ब्याजदर दिइरहेको छ र कति सालको लागि छ, यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। त साथीहरू, आजको भिडियो हेरेपछि तपाईँ सहिलेसँग चाहिँ आफ्नै मोबाइलमा चाहिँ या कम्प्युटरबाट घरमै बसेर चाहिँ विभिन्न कम्पनीहरूको सेयर तथा डिबेन्चरहरूको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र सहिलेसँग चाहिँ ती सेयरहरू किन्न सक्नुहुन्छ। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राईब गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथै कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ।
साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। साथीहरू, कसरी चाहिँ हामीले सेयर तथा डिबेन्चरको लागि अप्लाई गर्ने यसको पनि जानकारी दिने गइरहेका छौँ। अब चाहिँ हामी सुरुमा चाहिँ अहिले हामीले एभरेस्ट ब्याङ्क लिमिटेडले भर्खरै जारी गरेको डिबेन्चरको बारेमा केही जानकारी दिने गइरहेका छौँ। यसको लागि चाहिँ हामीले सुरुमा एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। हामी गुगल क्रोम ब्राउजर ओपन गर्छौँ। अब यहाँ चाहिँ एभरेस्ट ब्याङ्कको वेबसाइटमा गएर हामी सहिलेसँग हेर्न सक्छौँ। एभरेस्ट ब्याङ्कले चाहिँ भर्खरै डिबेन्चर जारी गरेको छ। एभरेस्ट ब्याङ्क लिमिटेड यहाँ हामीले सिधै सर्च गर्न सक्छौँ। हेर्न सक्छौँ हामी एभरेस्ट ब्याङ्क लिमिटेड यहाँ आएको छ। यसको हामी होममा जान्छौँ। अब यहाँ सुरुमै हामीले हेर्न सक्छौँ सूचना यहाँ। यसमा चाहिँ भर्खरै 10 महिना 3 गते जारी गरेको छ सूचना। यसमा चाहिँ 8 वर्ष अवधि तथा वार्षिक 8% ब्याजदर भएको एभरेस्ट ब्याङ्क लिमिटेड ऋणपत्र 2086 को सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला गरेको बारे सूचना भनेको छ। अब एभरेस्ट ब्याङ्क लिमिटेडको चाहिँ 8 वर्ष अवधि तथा 8.5% ब्याजदर भएको चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड ऋणपत्र 2086 नामक प्रति ऋणपत्र रु 1000 का दरले चाहिँ अङ्कित मूल्य यसको रहेको छ। र यसको चाहिँ अब 20 लाख कित्ताले हुन आउने रु 2 अर्ब बराबरको ऋणपत्रमध्ये 60% अर्थात् 12 लाख कित्ता ऋणपत्र हुन आउने कुल रकम रु 1 अर्ब 20 करोड ऋण पुँजी रकम व्यक्तिगत तौरबाट बिक्री गरिने तथा 40% अर्थात् 8 लाख कित्ता ऋणपत्रले हुन आउने रकम रु 80 करोड ऋण पुँजी रकम सर्वसाधारण नेपालीको लागि आज मिति 2078 10 महिना 3 गते सोमबारदेखि निष्कासन तथा बिक्री खुल्ला गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध गर्दछौँ भनेर चाहिँ एउटा सूचना प्रकाशित गरिएको छ। अब यसमा हेर्न सक्छौँ हामीले दरखास्त दिनु पाउने न्यूनतम चाहिँ यसमा हामीले 25 कित्ताको लागि दिनु पाउँछौँ र एउटा कित्ताको चाहिँ हाम्रो 1000 रुपियाँ रहेको छ प्रति कित्ता। यसको लागि चाहिँ हामीसँग चाहिँ बैङ्कमा चाहिँ ब्यालेन्स चाहिँ 25,000 मिनिमम हुनुपर्ने हुन्छ। अब यसमा चाहिँ म्याक्सिमम चाहिँ हामीले चाहिँ 1 लाख कित्ताको लागिसम्म अप्लाई गर्न सक्छौँ। अब यसमा विभिन्न यहाँ विवरण पत्रहरू देखाएको छ। विवरण पत्र प्राप्त गर्ने स्थान भनेको छ NIBLS capital limited, Lazimpat, Kathmandu र वेबसाइट www.niblcapital.com। अब एभरेस्ट ब्याङ्क लिमिटेड लाजिम्पाट काठमाडौँ तथा बैङ्कको सम्पूर्ण शाखा कार्यालयहरू र वेबसाइट www.everestbanklimited.com। Nepal धितोपत्र बोर्डको वेबसाइट www.scbon.gov.np। अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भनेको छ नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त आसवा सेवा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका तोकिएका शाखा कार्यालय। हामीले बैङ्कबाट सहिले भर्न सक्छौँ र आफ्नो मोबाइलबाट यदि तपाईँले चाहिँ मेरो सेयर एकाउन्ट खोलिसक्नु भएको छ भने त्यसमा चाहिँ सहिलेसँग चाहिँ त्यहीँबाट सहिले हामीले आइपिओ सेयर अप्लाई गर्न सक्छौँ, डिबेन्चर अप्लाई गर्न सक्छौँ। अब यसमा व्यक्तिगत तौरबाट बिक्री गर्ने हकमा चाहिँ बिक्री प्रबन्धकले बैङ्कसँगको सहमतिमा खरिदकर्ता खोजी गरी आपसी सहमतिमा वितरण गरिनेछ भनेको छ। अब ऋणपत्र निष्कासन बन्द हुने मिति चाहिँ छिटोमा चाहिँ 2078 10 महिना 6 गते र बैङ्किङ समय पश्चात ऋणपत्र निष्कासन बन्द हुने मिति ढिलोमा चाहिँ 2078 10 महिना 17 गते बैङ्किङ समय पश्चात रहेको छ। अब यस निष्कासन सम्बन्धी विस्तृत जानकारीको लागि मिति 2078 पौष 25 गतेको आर्थिक अभियान राष्ट्रिय दैनिकमा प्रकाशित आह्वान पत्र वा निष्कासन कम्पनीको वेबसाइट www.everestbanklimited.com मा निष्कासन तथा बिक्री प्रबन्धकको वेबसाइट www.niblcapital.com मा हेर्नु हुन अनुरोध गर्दछौँ भनेको छ। अब यसरी चाहिँ एउटा एभरेस्ट ब्याङ्कले चाहिँ एउटा सूचना निकालेको छ। अब यसलाई हामी स्किप गरेर हेर्छौँ यहाँ। अब यहाँ हेर्न सक्छौँ एभरेस्ट ब्याङ्क लिमिटेड डिबेन्चर 2086 को निष्कासन तथा बिक्री माघ 3 गते 2078बाट खुल्ला भनेर यसरी चाहिँ एउटा चाहिँ अब एडभर्टाइजमेन्ट पनि राखिसकेको छ। यो चाहिँ हाम्रो 8 वर्षको लागि रहेको छ। यसमा वार्षिक ब्याजदर चाहिँ 8.5% रहेको छ, 8.5%। यसको अवधि 8 वर्ष, कुल निष्कासन चाहिँ 2 अर्बको रहेको छ। प्रति कित्ता डिबेन्चर चाहिँ 1000 रुपियाँ रहेको छ।
अब चाहिँ यसमा चाहिँ यदि तपाईँ चाहिँ लामो समयको लागि लगानी गर्न चाहनुहुन्छ भने तपाईँ सहिलेसँग चाहिँ बैङ्कमा जम्मा गर्नुभन्दा चाहिँ यो डिबेन्चरमा लगानी गरेर सहिलेसँग चाहिँ बैङ्कभन्दा बढी ब्याज दर पाउन सक्नुहुन्छ र आफ्नो पैसालाई सेक्योर गर्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ हामीले चाहिँ कसरी चाहिँ आफ्नो मेरो सेयर एकाउन्टबाट कसरी सहिलेसँग आफ्नो आइपिओ तथा डिबेन्चर अब अप्लाई कसरी गर्ने यो सम्बन्धी जानकारी दिने गइरहेका छौँ। अब यसको लागि सुरुमा चाहिँ हामीले यसको वेबसाइटमा जान्छौँ। यदि तपाईँले मोबाइलमाबाट गर्दै हुनुहुन्छ भने एउटा मेरो सेयर एप डाउनलोड गर्न सक्नुहुन्छ र सहिलेसँग या त सिधै गुगल क्रोममा गएर ब्राउजरबाट सहिलेसँग चाहिँ यो यसको मेरो सेयरको वेबसाइटमा गएर पनि लगइन गर्न सक्नुहुन्छ। अब चाहिँ हामी कम्प्युटरबाट तपाईँलाई देखाउन गइरहेका छौँ। त्यसमा चाहिँ हामी मेरो सेयरको वेबसाइटमा जान्छौँ। यहाँ हामी टाइप गर्नुपर्ने हुन्छ मेरो सेयर। अब यहाँ हेर्न सक्छौँ मेरो सेयर हामीले टाइप गरेको छौँ, यहाँ क्लिक गर्छौँ र हाम्रो मेरो सेयरको वेबसाइट यहाँ सुरुमै हेर्न सक्छौँ हामी, यसमा क्लिक गर्छौँ। अब हाम्रो अगाडि चाहिँ वेबसाइट ओपन भइसकेको छ। अब चाहिँ यसमा चाहिँ तपाईँले जुन डिमेट एकाउन्ट खोल्नुभएको थियो, डिमेट एकाउन्ट खोलिसकेपछि चाहिँ तपाईँले चाहिँ एउटा यसमा एउटा डिपोजिटरी पार्टिसिपेन्ट आइडी यसमा पाउनुहुन्छ, जुन बैङ्कबाट तपाईँले भर्नुभयो त्यो बैङ्कको नाम यहाँ टाइप गर्न सक्नुहुन्छ। त्यसपछि युजर नेम तपाईँले दिएको हुन्छ बैङ्कले डिमेट एकाउन्ट खोल्दाखेरि। त्यसपछि एउटा पासवर्ड दिएको हुन्छ, जुन पासवर्ड तपाईँले चेन्ज गरिसक्नु भएको थियो त्यो पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ अब बैङ्कबाट चाहिँ डिमेट एकाउन्ट खोलिसकेपछि चाहिँ आफ्नो मेरो सेयरमा चाहिँ कसरी लगइन गर्ने, कसरी पासवर्ड चेन्ज गर्ने यो सम्बन्धी जानकारी पाउनुभएको छैन भने यो सम्बन्धी भिडियो हामीले अगाडि नै तयार गरिसकेका छौँ र यो भिडियो हामी चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौँ यसको लिङ्क। र त्यहाँबाट सहिलेसँग चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ मेरो सेयरमा लगइन गरेर चाहिँ आफ्नो पासवर्ड चेन्ज गर्ने त्यो सम्बन्धी सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। साथीहरू, अब चाहिँ हामीले यसमा आफ्नो आइडी र पासवर्ड राखेर यसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले आफ्नो आइडी र पासवर्ड राख्छु। अहिले सेक्युरिटीको कारणले चाहिँ मैले हाइड गरिदिन्छु कि। अब यहाँ तपाईँले आइडी र पासवर्ड टाइप गरेपछि अब हामी लगइनमा जानुपर्ने हुन्छ। हामी लगइन बटनमा क्लिक गर्छौँ। अब हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ आफ्नो प्रोफाइल ओपन भइसकेको छ। अब यसमा चाहिँ हामीले कुन कुन कम्पनीको कुन कुन सेयरहरू डिबेन्चरहरू खुलेको छ यो हेर्नको लागि चाहिँ हामी सिधै चाहिँ माई आसबा ट्याबमा जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ यहाँनिर चाहिँ माई आसबा भनेर देखाएको छ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ यसरी हेर्न सक्छौँ अप्लाई फर इस्यु। अब यसमा चाहिँ Everest bank limited debenture 2086 भनेर आइसकेको छ। यहाँ जनरल पब्लिक भनेको छ यसरी। अब यसको चाहिँ डिटेलहरू हेर्नलाई हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्छौँ Everest bank limited debenture 2086, share type debenture, maximum unit 1 lakh, share value per unit 1000। अब यसरी इस्यु क्लोज डेट अब यहाँ देखाएको छ। अब त्यस्तै हामीलाई चाहिँ कम्पनी कोड पनि दिएको छ, इस्यु टाइप आइपिओ देखाएको छ, स्क्रिप्ट देखाएको, डिभिजेबल बाई 1 देखाएको छ। अब इस्यु ओपन डेट, अब यसको ओपनिङ डेट र क्लोजिङ डेट यहाँ दिएको छ हामीलाई। अब चाहिँ हामीले यसमा यदि अप्लाई गर्नु छ, अब कसरी अप्लाई गर्ने, यसको लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ अप्लाई बटन हामीलाई दिएको छ। अब हामी अप्लाई बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब अप्लाई बटनमा क्लिक गरेपछि हाम्रो अगाडि यस्तो इन्टरफेस आउँछ र यसमा चाहिँ अब तपाईँले चाहिँ टोटली डिटेलहरू राख्नुपर्ने हुन्छ। अब यसमा बिओआइडी भनेको छ, यो चाहिँ हाम्रो ब्याङ्कको आइडी रहेको छ। अब चाहिँ ब्याङ्कमा चाहिँ हामीले चाहिँ अब डिमेट एकाउन्ट खोल्दाखेरिको हाम्रो आइडी रहेको छ यो। अब यहाँ चाहिँ तपाईँले आफ्नो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कबाट चाहिँ तपाईँले डिमेट एकाउन्ट खोल्नुभएको छ या कुन ब्याङ्कमा तपाईँले पैसा राख्नुभएको छ त्यो ब्याङ्क यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो माछापुच्छ्रे ब्याङ्कमा मैले खोलेको थिएँ, माछापुच्छ्रे ब्याङ्क यहाँ रहेको छ, हेर्न सक्छौँ। अब यसमा ब्रान्च चुज गर्नुपर्ने हुन्छ, हाम्रो ब्रान्च पनि अलरेडी आइसकेको छ। अब यसमा एकाउन्ट नम्बर देखिन्छ यहाँ तपाईँको, मैले चाहिँ अहिले सेक्युरिटी रिजनको कारण चाहिँ हाइड गरेको छु। तपाईँले चाहिँ आफ्नो एकाउन्ट नम्बरहरू राख्न सक्नुहुन्छ, अलरेडी एकाउन्ट नम्बर देखाउँछ। अप्लाइड किता, हामीले चाहिँ कति किताको लागि अप्लाई गर्ने, यहाँ चाहिँ तपाईँले कति किताको लागि अप्लाई गर्ने हो त्यो चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मिनिमम चाहिँ यसमा हामीले 25 किता अप्लाई गर्न सक्छौँ, 25 भन्दा कम गर्न सक्दैनौँ। र एउटा किताको चाहिँ हाम्रो 1000 रहेको छ प्राइस। र हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ मिनिमम 25,000 हुनु जरुरी छ। 25,000 भन्दा तल पैसा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अप्लाई गर्न पाइँदैन। अब चाहिँ एमाउन्ट भनेको छ, त्यसपछि एमाउन्ट राख्नुपर्ने हुन्छ। जस्तै हामीले 25 टाइप गऱ्यौँ, हाम्रो चाहिँ एमाउन्ट अलरेडी देखाएको छ यसरी। अब चाहिँ हाम्रो सिआरएन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। अब सिआरएन नम्बर चाहिँ कहाँबाट प्राप्त गर्ने भन्दाखेरि सिआरएन नम्बरको लागि चाहिँ तपाईँले आफ्नो ब्याङ्कबाट चाहिँ जति बेला डिम्याट एकाउन्ट खोल्नुहुन्छ, डिम्याट एकाउन्ट खोल्दाखेरि चाहिँ त्यो सिआरएन नम्बर माग्नुपर्ने हुन्छ। र यदि माग्नु भएको छैन भने कल गरेर पनि माग्न सक्नुहुन्छ तपाईँले। त्यसको लागि सिआरएन नम्बर रेजिस्टर गरेको हुनुपर्छ त्यहाँ। अब चाहिँ यहाँ हामीले सिआरएन नम्बर टाइप गरेर राख्छौँ। अब यहाँ हामीले सिआरएन नम्बर राखिसकेपछि तपाईँसँग ब्याङ्कमा पैसा एभाइलेबल छ भनेपछि मात्र तपाईँले चाहिँ टिक मार्क लगाएर चाहिँ अप्लाई गर्नुहोला, नत्र भने तपाईँको चाहिँ अप्लाई गरेको सेयर चाहिँ अब रद्द हुनसक्छ। अब यसपछि हामीले यहाँ प्रोसेसमा जानुपर्ने हुन्छ। र साथीहरू, अब चाहिँ यहाँनिर चाहिँ एउटा हाम्रो पिन नम्बर बनाएको हुन्छ। कति बेला पिन नम्बर बनाउँछौँ भने हामीले यदि चाहिँ डिम्याट एकाउन्ट खोलिसकेपछि जब हामीले मेरो सेयरमा लगइन गर्छौँ, मेरो सेयरमा चाहिँ लगइन गरेर चाहिँ पासवर्ड चेन्ज गर्दाखेरि चाहिँ एउटा हामीलाई पिन नम्बर क्रिएट गर्नलाई माग्छ र त्यो पिन नम्बर हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यो पिन नम्बर टाइप गरेर मात्र हामीले यसमा अप्लाई गर्न पाउँछौँ। अब यसमा चाहिँ हामीले आफ्नो पिन नम्बर राख्नुपर्ने हुन्छ। हामीले यहाँ पिन नम्बर टाइप गरिरहेका छौँ। अब यो पिन नम्बर राखिसकेपछि अब तपाईँले सिधै अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ हाम्रो प्रोसेसिङ भइरहेको छ। अब प्रोसेसिङ भइसकेपछि तपाईँको लागि चाहिँ अब यो डिभेन्चरको लागि चाहिँ आइपिओ चाहिँ अप्लाई भइसकेको छ, प्रोसेसिङमा छ अहिले। अब यदि तपाईँको ब्यालेन्स बैङ्क एकाउन्टमा ब्यालेन्स छ भने सहिलेसँग यो प्रोसेस अगाडि बढ्छ। यहाँ हेर्न सक्छौँ हाम्रो एकाउन्टमा ब्याङ्क ब्यालेन्स त छैन, तर पनि हामीले अहिले प्रोसेस त्यत्तिकै चाहिँ तपाईँलाई देखाउनको लागि प्रोसेस गरेका छौँ। अब share has been applied for successfully भनेको छ। अब चाहिँ हाम्रो चाहिँ ब्याङ्क ब्यालेन्स छैन, अब यसमा चाहिँ त्यही भएर अब यो हाम्रो रिजेक्ट हुनसक्छ, किनभने हाम्रो ब्याङ्कमा ब्यालेन्स हुनु जरुरी छ। त साथीहरू यसरी तपाईँ सहिलेसँग चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा हामीले विभिन्न अप्सनहरू हेर्न सक्छौँ। करेन्ट इस्यु, अहिले चाहिँ कुन कुन सेयरहरू खुलेका छन् हामी करेन्ट इस्युमा गएर सहिले यहाँ हेर्न सक्छौँ। अहिले चाहिँ हाम्रो खुलेको चाहिँ एभरेस्ट ब्याङ्कको आइपिओ रहेको छ। अब अर्को चाहिँ रिजर्भ राइट सेयर भनेको छ। रिजर्भ राइट सेयर चाहिँ अलरेडी हामीले यो ब्याङ्कबाट पहिला नै राइट सेयरहरू किनिसकेका छौँ भने त्यसपछि मात्र हामीले सेयरहरू किन्न पाउँछौँ। त्यस्तै एप्लिकेन्ट रिपोर्टमा चाहिँ यहाँ हेर्नुहोस्, हामीले कोही को लागि चाहिँ एप्लाई गरेका छौँ, यहाँ हाम्रो रिपोर्टहरू यहाँ देखाउँछ। त्यस्तै ओल्ड एप्लिकेन्ट रिपोर्ट अवधि योभन्दा अगाडि हामीले एप्लाई गरेका थियौँ त्यसको रिपोर्टहरू यहाँ ओल्ड एप्लिकेन्ट रिपोर्टबाट हेर्न सक्छौँ। साथीहरू अब चाहिँ हामीले सेयर तथा डिभेन्चरको लागि अप्लाई गरिसकेपछि चाहिँ कसरी चाहिँ हामीलाई त्यो सेयर चाहिँ पऱ्यो परेन, आइपिओ पऱ्यो परेन कसरी चेक गर्ने सम्बन्धी चाहिँ हामी जानकारी दिन गइरहेका छौँ। अब यसको लागि चाहिँ हामीले माई आसबाबाट नै हेर्नुपर्ने हुन्छ। अब माई आसबामा गएर हामीले चाहिँ यहाँ हेर्न सक्छौँ एप्लिकेसन रिपोर्ट। अब हामीले एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। र अब यहाँ हामीले चाहिँ एउटा एभरेस्ट ब्याङ्क लिमिटेड डिभेन्चरको लागि यहाँ हामीले जस्तै अप्लाई गरेका छौँ अहिले। अब चाहिँ यसको रिपोर्ट यहाँ गएर हामी रिपोर्टमा गएर हेर्न सक्छौँ, यहाँ एलोकेट भयो या भेरिफाई भयो भएन हाम्रो रिपोर्टहरू। हामी रिपोर्टमा जानुपर्ने हुन्छ। र अब यहाँ हाम्रो चाहिँ सम्पूर्ण डिटेलहरू दिएको हुन्छ, हेर्न सक्छौँ यहाँ डिटेल। अब यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट नम्बर सम्पूर्ण डिटेलहरू दिएको हुन्छ। र तल आइसकेपछि अब यहाँनिर चाहिँ हाम्रो स्ट्याटस भन्ने अप्सन दिएको छ। अब स्ट्याटसमा चाहिँ अहिले हेर्न सक्छौँ हामी अनभेरिफाई भनेको छ, किनभने हाम्रो चाहिँ अहिले ब्याङ्क एकाउन्टमा पैसा पनि छैन र यसको चाहिँ भेरिफाई हुन केही टाइम लाग्छ। यदि तपाईँको चाहिँ ब्याङ्क एकाउन्टमा पैसा छैन भने चाहिँ यसमा चाहिँ भेरिफाई हुँदैन। तपाईँको ब्याङ्क एकाउन्टमा पैसा छ भने चाहिँ यसमा भेरिफाई हुन्छ। अब भेरिफाई भइसकेपछि पछि चाहिँ अब यसको चाहिँ बाँडफाँडको काम हुन्छ। त्यति बेला चाहिँ अब स्ट्याटसमा यदि तपाईँलाई चाहिँ परेको छ सेयर या डिभेन्चर परेको छ भने तपाईँ अगाडि चाहिँ एलाउटेड भन्ने चाहिँ अप्सन आउँछ यहाँनिर। यदि परेको छैन भने चाहिँ अनएलोटेड भनेर आउँछ। यसरी तपाईँ सहिलेसँग यहाँ रिपोर्टमा गएर सहिले स्ट्याटसमा गएर चेक गर्न सक्नुहुन्छ। र साथीहरू यसरी तपाईँ चाहिँ विभिन्न कम्पनीहरूको सेयर तथा डिभेन्चरहरू अप्लाई गरेर सहिलेसँग यसमा रिपोर्टहरू हेर्न सक्नुहुन्छ।
साथीहरू आजको भिडियोमा चाहिँ हामी तपाईँलाई आफ्नै मोबाइलबाट चाहिँ मेरो सेयर एकाउन्टमा लगइन गरेर कसरी हामी सहिलेसँग चाहिँ आइपिओ विभिन्न सेयरहरू तथा डिभेन्चरको लागि आइपिओ कसरी भर्न सकिन्छ यो सम्बन्धी जानकारी दियौँ। त साथीहरू आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। त साथीहरू आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राईब गर्नुभएको छैन भने सब्सक्राईब गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।